सेल्फिस त हुनै पर्ने रहेछ साथीहरू, सेल्फिस नभए त नहुने नै रहेछ। ट्रस्ट भन्ने कुरा चाहिँ आँखा चिम्लेर चाहिँ कसैको नगर्नु, कसैको, कसैको, कसै।
गाइज, ऊ यहाँ हेर्नु, हाम्रो एङ्गस आलु बोकेर जाँदैछ।
आयो।
म एकदम राम्री छु।
हजुर। अनि त्यस्तो भन्दा भन्दै हामी कहाँ जानु लागेको भोलि भने चाहिँ नि। हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई, welcome welcome back to my channel. It's me Angela Rai, नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम एकदम एकदमै सन्चै हुनुहुन्छ है। अनि हामी नि एकदम एकदमै सन्चै छौँ। अनि आज चाहिँ के हो, न्यु इयर इभ भनौँ न होइन। अनि यो भिडियो आइसक्दाखेरि त न्यु इयर सुरु भइसकेको हुन्छ। अब कति त एकदम रमाइलो गरेर आएर थकित भएर मेरो भिडियो हेरिरहनु भयो होला, कसै घरमै बस्नुभयो होला, कसै कता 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 जानु भएर न्यु इयर सेलिब्रेट गर्नुभयो होला होइन। अनि म यो मेरो भिडियो मार्फतै सम्पूर्ण मेरो युट्युब फ्यामिली, अब जो कोहीले यो मेरो भिडियो हेर्नुहुँदैछ उहाँहरूलाई सम्पूर्णलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अब 2082लाई टाटा गरेर चाहिँ 2083लाई चाहिँ वेलकम गर्ने दिन नि आइसक्यो होइन। अनि अब म यो भिडियो मार्फतै अब के भन्न चाहन्छु भने, अब हजुरहरूलाई धेरै धेरै धन्यवाद, मलाई यति धेरै माया सपोर्ट गरिरहनु भएको छ है। अनि मलाई अब यो आउने दिनहरूमा नि यसरी नै माया सपोर्ट देखाइरहनु होला। अब तपाईँहरूको माया सपोर्टले नै हो म अगाडि बढ्ने, अब मोटिभेट हुने यताउता भनेको होइन। अनि त्यही हो। अनि त्यतिमै अब के भन्न चाहन्छु भने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूको नि अब यो आउने दिनहरू एकदमै राम्रोसँग बितोस्, एकदम सक्सेस मिलोस् है। अनि एकदम ह्याप्पी हाँसी खुसीसँगले बितोस् मेरो सम्पूर्ण युट्युब फ्यामिलीको, अब युट्युब फ्यामिलीहरू भनौँ न होइन। अनि अब खासै यताउता बोल्नु त आउँदैन एन्जेला राईलाई, त्यो तपाईँहरूलाई थाहा छ होइन। अनि अब त्यति भन्दै आजको भिडियो चाहिँ के कस्तो हुन्छ मलाई केही आइडिया छैन। अनि अहिले चाहिँ हामी माम खाइसकेर म यहाँ मेरो घरको कामहरू सकेर चाहिँ म बसिरहेको छु। अनि मम्मीहरू चाहिँ तल आलु खन्नु जानुभएको छ, अलिकति अब बाँकी रहेछ नि त। अनि त्यो आलु खन्दै अनि भोलि हामी कता कता घुम्न जानु लागेको छौँ। त्यो चाहिँ म भोलिको भिडियोमै भन्छु हस् तपाईँहरूलाई। अनि कता कता जानु लागेको छौँ नि त। अनि त्यसको लागि अब भोलि सबै ठामठिम गरेर हिँड्नुपर्ने हुन्छ, घाँसदेखि लिएर सम्पूर्ण सबै होइन। अनि मम्मी चाहिँ अब बारी आलु खनेर घाँसले लिँदै आउनुहुन्छ होला। अनि म चाहिँ अब एकछिनमा आलु लिनु जानुपर्नेछ। अनि त्यही हो गाइजहरू, अब आजको दिनमा म यहाँ के कसो गर्छु तपाईँहरूलाई म देखाइ नै हाल्छु। त्यतिन्जेलसम्म म के भनेको है। अनि अब let's get into the video गाइजहरू।
आयो, सक्छु नि म त। अनि गाइज, जत्रो मान्छे त्यत्रै डोको बोकेर जाँदैछ। एङ्गस र म चाहिँ अब आलु लिनु जाँदै गरेको, तल मम्मीले बोलाउनु भयो नि त। अनि फेरि नगई नहुने अरे उसलाई। आज फोन छैन नि त नि एङ्गस, फोन छैन अनि है। आम्मामा, देमा कता? त्यता होइन, उता उता। हेर्नु हाम्रो एङ्गस कति कति काम गर्छ। म सँगसँगै आलु ल्याउने अरे। अब हेरौँ कति आलु बोक्छ अब हाम्रो एङ्गसले। बेसी बोक्छ। हँ? 100वटा आलु बोक्छ? सक्नु नि पर्यो नि 100वटा बोक्नु त। 100वटा बोक्छु नि भन्दै हेर्नु न, ठुइँ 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 अगाडि जाँदैछ। अनि आज चाहिँ घाम लाग्दै उ गर्दै नै छ होइन, तर हराउँदै। नानी, त्यो त होइन, उता पो त, उता, उ यहाँदेखि तलको बारीमा पो त, बिस्तारै लड्छ। सो गाइज, एङ्गस र म चाहिँ अहिले तल बारी पुग्नु लाग्यौँ होइन। अनि हाम्रो एङ्गस चाहिँ अगाडि अगाडि हिँड्दैछ बिस्तारै है। अनि म के भन्नु लागेको थिएँ भने नि तपाईँहरूलाई, अहिलेको जमानामा होइन, अहिलेको टाइममा चाहिँ होइन, सेल्फिस त हुनै पर्ने रहेछ साथीहरू, सेल्फिस नभए त नहुने नै रहेछ। अब ला यसो गर्दाखेरि केही पो हुन्छ कि
भन्दा सेल्फिस अनि अरूको बारेमा सोचेर चाहिँ कहिले नि उँभो चाहिँ नलागिने रहेछ, होइन? अनि अब आफूलाई जे मन लाग्यो त्यो गर्यो। अनि सेल्फिस चाहिँ हुनुपर्ने नै रहेछ। यो चाहिँ मैले मेन लेसन भनेको सेल्फिस चाहिँ हुनुपर्ने रहेछ भनेर सिकेँ। तपाईँहरू पनि सेल्फिस हुनुहोस्। अब कुनै कुरामा चाहिँ होइन, अब मोस्ट अफ the त्यो कुरामा चाहिँ सेल्फिस चाहिँ हुनै पर्ने रहेछ भनौँ न, आफ्नै लागि, अरूको लागि नसोची। फेरि त्यो सबै कुरामा भनेन, अब अरूको बारेमा सोच्ने ठाउँ छ भने चाहिँ अब सोच्नै पर्ने हुन्छ होइन, तर अब त्यो मोस्ट अफ the कुराहरूमा चाहिँ सेल्फिसै हुनुपर्ने रहेछ क्या, नत्र मेरो जस्तो हालत हुन्छ तपाईँहरूको। अनि ट्रस्ट भन्ने कुरा चाहिँ आँखा चिम्लेर चाहिँ कसैको नगर्नु, कसैको, कसैको, कसैको। एङ्गस यहाँ कहाँ पुगिसक्यो है, छिटो आउनु न भन्दै। आमामा। बाटो कस्तो छ? सजिलो छ? अप्ठ्यारो छ नि है? बिस्तारै है। खै, आलु नै बोक्ने भन्दैछ। उ यहाँ तल मान्छेहरू खै के बोक्छको। हेलो कोमा।
हेलो।
धेरै दिन पछि भेट भयो हाम्रो।
हजुर।
अब 82 साल अन्तिम भेट भएको यो। अब 83 लाग्दैछ
कति राम्री भएर आउनुभयो आज त, चिटिक्क पनि राम्रो।
म त त।
बेला चाहिँ नराम्री छ।
अरू बेला नि राम्री नै कि, आज चाहिँ फेरि अति राम्री नि हो। ब्युटी।
कसरी राम्री भए त?
आयो।
म एकदम राम्री छु।
हजुर। कोमाको भोलि 1 गतेको प्लान के छ?
म अब डाँडा घुम्नु जाने।
टाढा घुम्नु जानुहुने? भोलि टोड्के गाउँ खाली हुन्छ, होइन? सुनसान, कोही हुँदैन।
सबै डाँडा घुम्नु जानुपर्छ भोलिको दिन। त्यहाँदेखि फर्केर आएर फेरि खै कता?
आफ्नै घर।
आफ्नै घरमा त।
बाहिर निस्की, भित्र पस।
ए त हाम्रो मम्मी।
फेरि उठेर बाहिर निस्की, त्यस्तै त होला नि, होइन?
त्यस्तै, त्यस्तै हो। एङ्गस चाहिँ भोलिको प्लान के छ?
म त जाँदिनँ कहीँ।
घरमै बस्ने? खै यता हेरौँ।
मोबाइल हेर्नु पायो भने भयो है।
होइन।
हिजो जस्तो मम्मी र बाबालाई पठाइदिएन।
कहाँ सन्दकपुरदेखि फर्किँदै गरेकै होला।
एङ्गस? मम्मी र बाबा तपाईँहरू जानु है, म कोमासँग बस्छु भन्।
साथीहरू, कसै कसैको मजा छ, मजा, एकदम मजा। कति दिनको लागि हो?
अब फुटबल खेल्नु।
आमो।
ए, यस्तो उयो पो त।
फुटबल खेलौँ अरे?
बक्सिङ, बक्सिङ।
आज अनि आप्पाहरूसँग किन नगएको अनि?
म त बक्सर होइन।
के?
आप्पाहरूसँग जानु पर्दैन फुटबल हेर्नु? किन नजाएको?
मम्मीले दिनु भएन।
के पापाले चाहिँ जाउँ भन्नुहुँदै थियो? आयो, एङ्गस नि गएको भए त अङ्कल र बाबाको त यसलाई त काबु बनाउँथ्यो नि एङ्गस, हो कि होइन?
कसको बाइक मागेर राख्थ्यो होला नि।
गाडी। छोडो न। ऊ गाडी आयो, ऊ गाडी आयो।
खै?
गाडी त होइन, भ्याकु पो, ए, ट्र्याक्टर पो रहेछ। आइ, आँखा दुख्यो।
आँखा दुख्यो? कम्ताको छैन हौ, यहाँ तल छ। अनि मैले यसो गर्दा उसलाई आँखा दुख्यो अरे। लु, लु, लु। फटा।
अहिले तपाईँको भिडियोमा।
गाइज, ऊ यहाँ हेर्नु, हाम्रो एङ्गस आलु बोकेर जाँदैछ। हाँस्नु हुँदैछ कसरी। आयो। एङ्गसले जित्दैछ है मलाई। गल्यो? हँ? गल्यो अरे गाइसहरू। 5 मिनट। अब अब चाहिँ लु 5 मिनट स्ट्याचु भएर बस त, 5 मिनट है। ओ गाइज, हाम्रो एङ्गस नि होइन, नचली नहली बस्नै सक्दैन। उहाँ हेर्नु, लु 5 मिनट, 5 मिनट स्ट्याचु भएर बस्ने होला। चस्मा नि कहाँदेखि पाएछ कसको?
5 मिनट भयो।
ऊ 5 मिनट भन्दा हेर्नु न, ऊ गयो। यो नि हालिदिन्छु म, ऊ यो नि हालिदिन्छु म, सब हालिदिन्छु, के के गर्छ सब हालिदिन्छु। कति फटा छ हाम्रो एङ्गस, यहीँदेखि हेर्नुहोस्। कति फटा छ हाम्रो एङ्गस, हेर्नु यहीँदेखि। हेर्नु कति फटा छ, कति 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 फटा छ, यहीँदेखि चाल पाउनुहुन्छ हाम्रो एङ्गस कतिको छ, कति फटा छ, यहीँदेखि चाल पाउनुहोस् है साथीहरू।
आलु खाऊ।
हेर्नु कति फटा छ, कति फटा छ।
ए, तपाईँ त लड्नु पो भयो त।
आफै लड्दै मलाई।
आलु बोक्दै।
कति फटा छ यहाँ हेर्नु। आमा, ओहो, नचली त बस्नै नसक्ने।
अब त नदेखाउनु न, पछाडि आइफोनमा पैसा बोकेर के गर्ने भयो? त्यो पैसा चाहिँ किन लाउनु भएको?
लाउँछु, लाउँछु, लाउँछु।
छोड्नु न, यो चाहिँ नदेखाउनु।
गाइज, म मेरो अस्ति बोलेको थिएँ नि, कस्तो अहिले भर्खर पखालेर ल्याएको पानी पानी रहेछ। अस्ति मैले मेरो बोल ल्याएको थिएँ नि होइन, त्यसमा मैले भिडियोमा अब यसमा के पकाएर के खानु होला भनेर भनेको थिएँ नि, एकजनाले थुक्पा अनि करेन्ट विथ एग बनाएर खानु भन्नुभएको थियो नि त होइन। तर अहिले चाहिँ यहाँ म करेन्ट खाँदैछु, तर विथ एग होइन। अघि बिहानको सब्जी उब्रेको थियो नि त, आलु अनि क्याप्सिकम, अनि त्यही खाँदैछु। म चाहिँ चिसो पानी लिनु आएको, कस्तो जाडो भइरह। करेन्ट चाहिँ धेरै दिन पछि खाँदैछु। कोही कोही बेला त खाँदा त हुन्छ, डेली पो नखानु त होइन। खाएँ ल। दामी। गाइज, मलाई यो करेन्ट चाहिँ नि होइन, सुमिनाले बनाएको छ, ओभर मनपर्छ। सुमिनाले म जस्तो खाने त्यस्तै बनाउँछ क्या। करेन्टको कोही छ एकदम त्यो फ्राई गरेर खानेवाला हुन्छ नि त, म चाहिँ तर त्यो सुपीवाला खानु मन लाग्छ क्या। सुप नि त्यस्तो ऊ होइन, बाकुलो हुन्छ नि, लतत परेको त्यस्तोवाला म चाहिँ खानु मन लाग्छ नि त। अन्त हाम्रो सुमीले त्यस्तै बनाउँछ क्या। दामी भयो। अब यो खाएकै म त के देखाउनु, खाइसकेर त्यहाँदेखि उता के कसो गर्छु म त्यो देखाउँछु हस् तपाईँहरूलाई। गाइज, के भन्नुहोस् न, मैले अघि तपाईँहरूलाई भनेँ कि भनिनँ हौ? भनेँ होला, जहाँसम्म लाग्छ मलाई भनेँ जस्तो लाग्छ होइन। अब भोलि चाहिँ हामी कता कता जानु लागेको छौँ, अनि त्यसको लागि के केहरू खानेकुराहरू बनाउनु जानुपर्ने छ भन्दा भन्दै थिएँ नि होइन। अनि के भयो, त्यो चाहिँ जानु परेन, किनकि मासु मगाउनु भएको थियो, मासु नि आइपुगेको छैन अरे, अनि ढिलो आइपुग्ने रहेछ। अनि बिन्ता नानाले म आफै बनाउँछु होस्, अब ढिलो हुने रहेछ भन्दा भन्नुहुँदै थियो नि त। अनि बिन्ता नानाले, गाइज, यस्तो खोकी लाग्यो नि होइन, अनि बिन्ता नानाले नै बनाउनु हुने रहेछ नि त, अनि जानु परेन। अनि अहिलेसम्म माम सब्जीहरू बनाउँदैछु। अनि त्योभन्दा अगाडि चाहिँ म यहाँ गोठ ममलाई पानी पुऱ्याइदिन आएको होइन। अनि भोलि कहाँ जाँदैछौँ, कता जाँदैछौँ त्यो नि म तपाईँहरूलाई भनिहाल्छु ल। आउनु मम्मी। हाम्रो मम्मी चाहिँ, म चाहिँ मम्मीलाई पानी पुऱ्याएर नि आएँ होइन। अनि मम्मीले चाहिँ यहाँ रक्सी बसाइराख्नु भएको छ। पानी निकाल्ने बेला भयो, म पानी निकाल्छु। अनि त्यस्तो भन्दा भन्दै हामी कहाँ जानु लागेको भोलि भने चाहिँ नि, अनि फालेलुङ पाँचथर भनौँ न, जुन हाम्रो सन्दकपुर र पाँचथरको बोर्डर फालेलुङ बोर्डरै हो। फालेलुङ जानु लागेको। अनि फालेलुङमा चाहिँ हरेक वर्ष भनौँ न वैशाख 1 र 2 गते चाहिँ चौरी महोत्सव लाग्छ नि त। अनि कहिले पनि गएको छैन। अनि हुन त अस्तिदेखि नै हाम्रो जाने प्लान थिनु चाहिँ थियो। अनि अब केले गर्दा यताउता मौसमहरूले गर्दा मिलेको थिएन नि त होइन। अनि फाइनली हामी भोलि चाहिँ जान लागेको छौँ चारहाते फालेलुङ है। अनि हामी को को जानु लागेको भने हामी 8 जना जति हुन्छौँ होला हौ। मम्मी, सजी आन्टी, गोमा आन्टी, बिमर्शा नाना, अनि म, अनि तलदेखि एकजना नाना नि हुनुहुन्छ अरे, को नाना, अनि त्यहाँदेखि अरू खै को को थाहा छैन मलाई। जानु लागेको छौँ। अनि सुमिना र सुजल नि जाने भन्दै थियो नि त होइन। अनि फेरि सुमिना र सुजल चाहिँ माथि मामाले किचन बनाउँदो रहेछ, अनि किचनको कामहरू अनि यताउता व्यस्तताको कारण जो जान मिलेन उनीहरूको चाहिँ, अनि उनीहरू चाहिँ जाँदैन, अनि हामी चाहिँ जाने, नत्र त उनीहरू आज आएर भोलि हामी जाने त्यस्तो प्लान थियो। अनि त्यो प्लान चाहिँ अब त्यस्तै त्यस्तै नै भयो, अब केही नै छैन, अलिक पछि पछि। अनि फेरि माइजू नि जाने भन्नुहुँदै थियो नि त होइन। अनि माइजूहरूको फेरि त्यही ठाउँ, अनि माथि माबुदेखि नै जाने रहेछ नि त गाडीहरू। अनि माइजू चाहिँ माथिदेखि नै जानुहुन्छ। अनि अब सुमिना र सुजलको चाहिँ मैले भनिहालेँ के कस्तो भयो भनेर होइन। अनि मैले पानी नि फेरिसकेँ। अब मम्मीले चाहिँ दुई कावा बसाइरहनु भएको छ यहाँ। अनि अब ढिला नगरी माम पकाउनु तर्फतिर लागौँ होला साथीहरू।
साथीहरू हेर्नुहोस् न, मम्मी र मलाई आन्टीले थुक्पा ल्याइदिनु भएको। यी हेर्नु, यो मोटो मोटोवाला थुक्पा खानु आउनु।
आमा, म नि यत्रो यत्रो खाएर त हामी अनि उयो नगर्नु।
के?
भात नखानु?
खै, आन्टीले यत्रो ल्याइदिनु भयो। गाइज, हाम्रो आन्टीले एक बोल थुक्पा ल्याइदिनु भयो मम्मी र मलाई। अनि हामी चाहिँ थुक्पा खायौँ। अनि अब थुक्पा खाएर टन्न भएर यहाँ चाहिँ सब्जी हेर्दैछु, सब्जीमा के छ फेरि हेर्नुहोस् न। मासु कति खा मासु। Oh my God! आज चाहिँ म एकदम अल्छी पाराले नै पकाएको हो, मेरो जाँगर चलाएर पकाएको होइन, एकदम अल्छी पाराले पकाएको हो यो सब्जी चाहिँ होइन। बेसी नबोलौँ होला। अनि अब यो भिडियो अब त अहिले हेरिरहनु भएको बेला त न्यु इयर स्टार्ट भइसकेको छ, अब न्यु इयरको दिन हो। अनि फेरि पनि वान्स अगेन सबैजनालाई ह्याप्पी न्यु इयर। राम्रोसँग मनाउनु होला, मनाइसकेर आउनुभयो होला होइन। अनि अब म यो आजको भिडियो चाहिँ यति नै राखिदिन्छु है। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि as always do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि फेरि भोलि नयाँ भिडियोको साथमा उपस्थित नै हुनेछु। हजुरहरूको प्यारो एन्जला राई नयाँ भिडियोसँग। Bye bye.
Bye bye.
तिम्रो स्टाइलले बाई बाई गरिदेऊ। Bye bye. झ्याप।